समाजमा रहेका नकारात्मक पक्षलाई हटाई सकारात्मक पक्षका रूपमा विकास गर्नु हो र सक्रियता भनेको क्रियाशील रहनु हो। यस शीर्षकको अर्थबाट नै स्पष्ट हुन्छ कि यो शीर्षक अहिलेको समयमा कतिको महत्त्वपूर्ण भन्ने कुरा। सभाध्यक्ष महोदय, आज युवा सक्रियताकै कारण पहाड फोरेर हिरा निकाल्ने, समुद्रको गहिराईमा पुगेर मोती टिप्ने मात्र होइन, आकाशका तारा, ग्रह र उपग्रहहरूको समेत विशेष अध्ययन गर्ने सामर्थ्य राखेका छन्। नेपोलियनको जस्तो साहस, बुद्धको जस्तो त्याग अनि आवश्यक परेमा हिटलरको जस्तो क्रूरता युवाको साथमा हुन्छ। राष्ट्रियताकै भावनाले प्रेरित भई आज युवाले हिरोसिमा र नागासाकी जस्ता मरुभूमिलाई उर्वर तुल्याए, मानव सभ्यतालाई सुन्दर र समुन्नत तुल्याउन सोफिया जस्ता रोबोट बनाए। त्यसैले त भनिन्छ, युवा नै समाज रूपान्तरणको अग्रगामी मूल आधार हो। युवाकै मेहनतले समाज बन्छ। युवाभित्र केही परिवर्तनका लागि असीम ऊर्जाको केन्द्र हुन्छ, जसकारण युवालाई असीम ऊर्जाको केन्द्र र देशको गौरवको आधार मानिन्छ। सभाध्यक्ष महोदय, एकपटक हामी आफै कल्पना गरौँ त, युवा भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा जोस जागर, जसले समाजमा नयाँ कार्य गर्ला, नयाँ परिवर्तन ल्याउला, नयाँ रूपान्तरण ल्याउला भन्ने आँट आउँछ, विश्वास आउँछ, त्यसै किसिमको मानव चित्र नाच्न थाल्छ। फेरि युवा गतिशील हुन्छन्, युवाले एकतामै बल हुन्छ, एक थुकी सुकी सय थुकी नदी भन्ने कुरालाई संज्ञा गर्छन्। युवा परिस्थिति र चुनौतीसँग जुझ्न सक्ने सामर्थ्य राखेका हुन्छन् र स्वभावमै जोसजाँगर, शारीरिक रूपमा शक्तिशाली अनि होनहार हुने भएकाले नेपालका कैयौँ आर्थिक तथा राजनीतिक आन्दोलनहरू युवाकै अनुयायीमा सफल भएका उदाहरणहरू हामीमा छन्। नेपालकै करिब 200 वर्षभन्दा पहिलाको इतिहासको पाना पल्टाएर हेर्ने हो भने राज्य 24 हुनुभन्दा पहिले अङ्ग्रेजहरूको युद्धमा होस् या राज्यलाई सिंहनिङ्गो नेपाल बनाउने सवालमा होस्, जहाँको युवाको सक्रियता बढिरहेको पाइन्छ। सभाध्यक्ष महोदय, प्रजातन्त्रका लागि लड्नेहरू हुन् या लोकतन्त्र गणतन्त्रका लागि रगत बगाउनेहरू हुन्, ती सबै युवा नै थिए। देशमा रहेको विद्यमान अन्याय, अत्याचार र शोषण गर्नेहरूको चौकिलामाथि वज्रपात गर्ने अनि छातीमा गोली पर्दा पनि आँसी आँसी थाप्न तयार गर्ने तिनै युवाहरू थिए। तर आजका युवाहरूमा राष्ट्रियताको रङ हराए जस्तो छ। सभाध्यक्ष महोदय, यो देशलाई सम्हाल्ने महत्त्वपूर्ण जिम्मेवारी काँधमा बोकेका युवावर्ग आफ्नो देशको गौरव गर्नुको सट्टा देश र मुलुकको इसारामा काम गर्ने उनीहरूले अरूकै संस्कार संस्कृति हस्तान्तरण गर्दै गइरहेका छन्, जसले गर्दा नेपाल विकास नहुनुमा प्रमुख कारण बन्न सक्छ। त्यसैले अब विदेश यी युवाहरूलाई शोषण गर्दै हाम्रो देशको युवाले आफ्नो सक्रियतालाई यस देशमा लागू गर्न आवश्यक छ, जसको प्रत्यक्ष उदाहरण हाम्रो देशमा रहेका उद्यमशील महावीर पुन, जसले एक कदम चाल्दा त हाम्रो देशमा कति हदसम्म परिवर्तन हुन सक्यो भने हामी सबै युवा हातमा हात मिलाई, काँधमा काँध मिलाई अघि बढे सफलताको ढोका कसो नखुल्ला, सफलताको भकारी कसो नभरिएला। भनिन्छ नि, भिख मागेर महल बनाउन सकिँदैन। महल बनाउनका लागि डोनेसन होइन, बिफोर इग्नेसन गर्न आवश्यक छ, जुन युवा वर्गबाट मात्रै सम्भव छ। त्यसैले अब सबै युवाहरू आफ्नो सक्रियता देशमै लागू गर्न आवश्यक छ। समाजमा सकारात्मक र नकारात्मक जस्तो किसिमको परिवर्तन भए पनि युवा वर्गबाटै हुने गर्छन्। त्यसैले अब युवामा भएको सकारात्मक परिवर्तनलाई ल्याउनका निम्ति व्यवस्थापन गर्न आवश्यक छ। त्यसपछि त हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको सपना नि पक्कै साकार हुनेछ। विश्व इतिहास पाना पल्टाएर हेर्ने हो भने बेलायतमा भएको औद्योगिक क्रान्ति युवाहरूले नै सफल पारे। बेलायतमा भएको औद्योगिक क्रान्ति युवाहरूले नै सफल पारे।
जनाउ घन्टी है।
युवाहरूकै उपरमा विभिन्न आन्दोलनहरू सफल भएका छन्। विद्यार्थी शिक्षाका लागि होस् या जातीय विभेद विरुद्ध होस्, लैङ्गिक शिक्षाका लागि किन नहोस्, हरेक क्षेत्रमा हुने कार्यहरू युवाबाट नै सफल भएको छ। त्यस्तै सभाध्यक्ष महोदय, विश्वको सबैभन्दा कम उमेरमा राष्ट्रपति निर्वाचन जितेकी भेनेसा डिएमएसयो सन् 1988मा जन्मेकी थिइन्। उनले युरोपमा लिएको राष्ट्रपति बन्दा लिएको परिवर्तन आज पनि हामी सबैको स्मरणमै रहेको कुरा हो। त्यस्तै हाम्रो देशको कुरा गर्दा अहिले काठमाडौँका मेयर बालेन्द्र शाह अनि धरानका मेयर हर्क साङपम पनि अहिलेको एक जल्दा बल्दा उदाहरणका रूपमा रहेका छन्। यस्ता युवाहरू त लाखौँ करोडौँ छन्, तर देशले तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। भनिन्छ नि, युवाको जोसमा उमङ्गको लहर देखिन्छ, सङ्घर्षबाटै सुन्दर समाजको कल्पना देखिन्छ। समुन्नतिको पदयात्रा निकै कठिन भए पनि चुनौतीबाटै सुन्दर समाज परिवर्तित देखिन्छ। अन्त्यमा लक्ष्मीप्रसाद देवकोटाले भने चाहिँ यहाँ कयौँ सेक्सपियरहरू खाडीमा भेडा चराइरहेका छन्, यहाँ कयौँ न्युटनहरू कर्णालीको भेलबारीमा परेका छन्, यहाँ कयौँ प्लेगुसलेहरू विदेशमा पैसा कमाउन गएका छन्, त्यस्तै यहाँ कयौँ फ्लोरेन्स नाइटिङ्गेलहरू मरेका छन्।
टाइम अप है। टाइम अप है।
अब यी सबै युवाहरूलाई देशले संरक्षण गर्न आवश्यक छ। त्यसपछि परिवार, समाज अनि राष्ट्र हुँदै विश्व नै रूपान्तरण हुन पनि कति बेर।
चाहन्छु। जय समाज, जय युवा।